स्टार्ट बन्द भयो, 2 नम्बरमा छ। अब यो गाडीलाई अब कसरी स्टार्ट गर्ने? अहिले हामीले के गरेछ, क्लच थिचेर गुडाइरहेको छ हो। क्लच झट्ट छोडिदेऊ त गाडी अटोमेटिक स्टार्ट हुन्छ। क्लच छोडिदेऊ पुरै, स्टार्ट भयो। कत्रो एजमा लाइसेन्स निकाल्न मिल्छ र दाजु भन्दै थियो होइन। अब यस्तो हो, अब गाडीको लाइसेन्स निकाल्नलाई चाहिँ अब 18 नै पुग्नुपर्ने हुन्छ। अब बाइक स्कुटरको निकाल्ने हो भने चाहिँ 16 वर्षमै पाइन्छ है त। ल यो जाबो होइन, मेरो छोरासँग आऊ, तिमीलाई कहाँ कता जान्छौ, ठिक छ होइन। मेरो छोराले 7 वर्षदेखि चलाएको छ गाडी रे क्या, ठिक छ होइन। म त सिकाउने गुरु हो होइन, भाइहरू हो सिक्ने त। अब मैले सिकाएको हुन्छ नि, कमी कमजोरी छ भने होइन, त्यसमा कमेन्ट गर्नु होला होइन। गाडी चलाउनु जानुभयो तर यो गाडीको चाहिँ हुन्छ नि यो स्टेरिङ लक छ हो, अब यो घुम्दैन, हेर्नु त यो घुम्दैन नि होइन। अब तपाईँले यसलाई चाबीलाई मात्रै हालेर अगाडि घुमाएर घुम्छ त, घुम्दैन नि, घुम्दै घुम्दैन, यो घुम्दैन। भनेपछि अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने स्टेरिङलाई नै हल्लाउनु पऱ्यो, चाबीलाई नै हल्लाउनु पऱ्यो, बल्ल चाहिँ यो स्टेरिङ लक खुल्छ। हामीले ढोका लायो, अब यसलाई मैले थिच्दिएँ हो, यो डाउन भइसक्यो। अब यो ढोका खुल्दैन, किनकि अब यो खोल्नको लागि के गर्नु पऱ्यो, यसलाई फेरि माथि तानेपछि मात्र हाम्रो यो ढोकाको लक खुल्छ। हामीले यसरी घुमाइसकेपछि यो सिसा माथि उठ्ने भयो होइन। अब यो सिसालाई डाउन गर्नु पऱ्यो भने फेरि यसरी घुमाउनु पर्ने हुन्छ, अनि यो के हुन्छ, डाउन हुन्छ गाइजहरू। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खर उठेको होइन, अहिले चाहिँ 8 बजिसकेको छ गाइजहरू। काम तलमल लागिसक्यो। अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। आजको दिन चाहिँ हुन्छ नि एकदम बबाल, एकदम नेक्स्ट लेभलको भिडियो बनाउने कोसिस गरिरहेको छु गाइजहरू। अनि भ्लग स्टार्ट गर्ने बित्तिकै हुन्छ नि अब सुरु दिनको अब स्टुडेन्ट आउनु भयो होइन, अनि त्यसपछि अब उहाँलाई अब ट्याक्क थ्योरी दिएर सिकाउँदाखेरि अलिकति टाइम लागिहाल्यो होइन। अनि त्यसपछि एउटा अब ब्रदरलाई अनि सिकाएर अनि भर्खर आएको होइन, खाना पनि खाएको छैन, भर्खर गाडी राखेर ट्याक्क फेरि अब यसो स्टार्ट गर्दैछु गाइजहरू। आज चाहिँ जे होस् हुन्छ नि नयाँ कुराहरू सिकाउँछु म तपाईँहरूलाई गाइजहरू होइन, हेर्दै गर्नुहोला। अब भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला फेरि, ताकि अब हुन्छ नि मैले भनेको कुराहरू छुट्न सक्छ गाइजहरू, त्यही हो होइन। अब चाहिँ म खाना खान जान्छु अनि अब चाहिँ म खाना खान जान्छु, अनि खाना खाएर आएर चाहिँ फेरि म भ्लग स्टार्ट गर्छु। अहिले चाहिँ अब कति बजिसक्यो या, जोस् घाम चाहिँ वायालै सक्यो, लास्टै गर्मी हुन्छ अनि पुरै हुन्छ नि पछाडि पुरै टी सर्ट पुरै भिजिसक्यो गाइजहरू। अलिकति गाह्रो गाह्रो नै छ सिकाउनलाई, त्यही हो। अब चाहिँ म खाना खान जान्छु, खाना खाएर आएर भेट्छु। हेलो गाइज, म चाहिँ खाना खाएर आएर पनि ट्याक्क हुन्छ नि यसो गाडी ट्याक्क मिलाएर यसो हल्का भिडियो बनाइदिएको होइन गाइजहरू। देख्न सक्नुहुन्छ चारवटा गाडीहरू छ होइन, यस्तो बबाल बबाल गाडीहरू छ कि ट्याक्क देख्न सक्नुहुन्छ, खतरा देखिरहेको छ यत्तिकै मिलाएर राख्दा त। वा ल ठिक छ। आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। म खाना खाएर ट्याक्क लुगा धोएर पनि कमब्याक आइसक्यो होइन। मैले चाहिँ गाडीहरूलाई यसरी ट्याक्क मिलाएर राखेको थियो नि त, अब चाहिँ यसलाई मैले ट्याक्क ठाउँमा राख्नुपर्ने हुन्छ, किनकि होइन मैले एउटा भिडियोको लागि मात्रै अब राखेको हो नि त यो, यसो हल्का देखाइदिउँ भनेर गाइजहरू। त्यही हो होइन। आज चाहिँ म ट्याक्क तपाईँहरूलाई हुन्छ नि सामान्य टिप्स दिन जाँदैछु होइन। ट्याक्क चाबी भएन, अब हामीले अब यो डिक्की कसरी खोल्ने भन्दाखेरि यो चाबी हुन्छ, ट्याक्क चाबीले यहाँ छिराउनु पऱ्यो। यहाँ छिराइसकेपछि अनि ट्याक्क तपाईँहरूले यसलाई घुमाउनु पऱ्यो, अनि यो डिक्की खुल्छ है। ट्याक्क डिक्की यसरी खुल्छ। अब कसरी लगाउने भन्दाखेरि तपाईँहरूले के गर्नु भने यसलाई सिधै यति गर्दाखेरि हुन्छ, यो लागिसक्यो है, डिक्की लाग्यो। अब अर्को भनेको चाहिँ तपाईँहरूलाई हुन्छ नि पेट्रोल हाल्ने ठाउँ चाहिँ हुन्छ नि, यो पेट्रोल गाडी हो होइन, पेट्रोल हाल्ने ठाउँ चाहिँ जहिले पनि ड्राइभर सिट उता भयो, यता खलासी साइड लेफ्ट साइडमा चाहिँ यो तेल हाल्ने ऊ हुन्छ। यसलाई ट्याक्क खोल्ने अनि यसलाई खोल्नु पऱ्यो, अनि यसरी यता लेफ्टपट्टि घुमाउनु पऱ्यो होइन। अब तपाईँहरूले पेट्रोल हालिसकेपछि यसलाई चाहिँ राइटतिर घुमाएपछि अनि यो लक हुन्छ, अलि मजाले घुमाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ हुन्छ नि यत्तिकै गरेर हुँदैन, अब यसलाई यत्तिकै लगाएर यता राइट घुमाएपछि अनि यो लक हुन्छ है त गाइजहरू। ल त्यही हो होइन। अनि अरू भनेको त्यही हो, अब तपाईँहरूलाई अब सबै थाहा भइसकेको छ होइन। यदि अब तपाईँहरू गाडी चलाउन जानुभयो होइन, अब गाडी चलाउन जानुभयो तर यो गाडीको चाहिँ हुन्छ नि यो स्टेरिङ लक छ हो, अब यो घुम्दैन, हेर्नु त यो घुम्दैन नि होइन। अब तपाईँले यसलाई चाबीलाई मात्रै हालेर अगाडि घुमाएर घुम्छ त, घुम्दैन नि, घुम्दै घुम्दैन, यो घुम्दैन। भनेपछि अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने योलाई चाहिँ हुन्छ नि चाबी पनि घुमाउनु पर्ने हुन्छ। जस्तै त जस्तो तपाईँहरूलाई म देखाउँछु। ल अब चाहिँ के गर्नुपर्ने हुन्छ नि, ए स्टेरिङलाई नै हल्लाउनु पऱ्यो, चाबीलाई नै हल्लाउनु पऱ्यो, बल्ल चाहिँ यो स्टेरिङ लक खुल्छ गाइजहरू होइन। अब भिडियोमा देखेँ कि देखेन त्यो अब थाहा भएन होइन, मैले ट्याक्क यहाँ राखेर गरेको। अब त्यही हो होइन, स्टेरिङ पनि हल्लाउनु पऱ्यो, प्लस अर्को हातले चाबी पनि घुमाएपछि अनि बल्ल चाहिँ स्टेरिङ लक खुल्छ है त गाइजहरू। यो कुराहरू पनि ध्यान दिनु पऱ्यो। स्टेरिङ लक चाहिँ कसरी हुन्छ भने तपाईँले चाबी झिक्नु भएको छैन, यसलाई चाहिँ हामीले एक्कासी छिट्टो घुमाइदिनु भने फ्याट्टै लक हुन्छ, बुझ्नुभयो नि होइन गाइजहरू, त्यही हो। अनि तपाईँहरू हुन्छ नि रोडतिर चलाउनु जाँदा चाहिँ हुन्छ नि यो लुकिङ ग्लासलाई चाहिँ अलिक माथि गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो ट्रायल लागि भनेको अलिक डाउन गर्नुपर्ने हुन्छ, लाइनदेखि त मिलाउनु पर्ने हुन्छ। अनि रोडतिर जाँदाखेरि चाहिँ पछाडिबाट आएको गाडीहरू ट्याक्क हेर्ने बित्तिकै देखिन त मिलाउनु पऱ्यो। अनि त्यो हुँदा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अनि जस्तै हुन्छ नि अब यो गाडीको चाहिँ हुन्छ नि, अब यो लक छ होइन, यो लक छ, तपाईँको ढोका मजाले खुल्छ है, माथि छ नि त होइन। यसलाई हामीले ढोका लायो, अब यसलाई मैले थिच्दिएँ हो, यो डाउन भइसक्यो। अब यो ढोका खुल्दैन, किनकि अब यो खोल्नको लागि के गर्नु पऱ्यो, यसलाई फेरि माथि तानेपछि मात्र हाम्रो यो ढोकाको लक खुल्छ गाइजहरू। यस्तै यस्तै कुराहरू अब बिस्तारै बिस्तारै म सिकाउँछु होइन तपाईँहरूलाई। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब भिडियोलाई अब माया गर्नुपर्ने हुन्छ तपाईँहरूले है। अब डेली आउँछ, अब डेली हुन्छ नि थोरै थोरै कुराहरू, राम्रो राम्रो कुराहरू म तपाईँहरूलाई सिकाउँछु गाइजहरू, त्यही हो। जस्तै अब यो सिसाहरू लगाउनुलाई हुन्छ नि, अब ट्याक्क यसलाई चाहिँ हामीले यसरी घुमाइसकेपछि यो सिसा माथि उठ्ने भयो होइन। अब यो सिसालाई डाउन गर्नुपर्ने, फेरि यसरी घुमाउनु पर्ने हुन्छ, अनि यो के हुन्छ डाउन हुन्छ गाइजहरू, त्यही हो। अब हुन्छ नि अब कतिपय मान्छेले हुन्छ नि अब यो कुरा थाहा छ होइन, मैले चाहिँ हुन्छ नि थाहा भएकोलाई भन्दा पनि हुन्छ नि थाहा नहुनेलाई मैले भनेको होइन। अब फेरि अब त्यस्तै हुन्छ नि, ए यति कुरा नि कसलाई थाहा हुँदैन अहिलेको जमाना आएर त्यो भन्नु होला होइन। मैले चाहिँ हुन्छ नि यदि थाहा छैन भने तपाईँहरूलाई मैले सिकाएको होइन, सबैलाई त थाहा हुँदैन नि त, थाहा नहुनेलाई मैले भनेको होइन, त्यो अलिकति बुझेर मात्रै कमेन्ट गर्नु होला गाइजहरू। यो हुन्छ नि अगाडिको यो बनमोड खोल्नलाई चाहिँ हुन्छ नि यहाँ यस्तो हुन्छ होइन, यसलाई यता यसरी तानिसकेपछि अगाडि खुलिसक्यो होइन गाइजहरू, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ खुलिसक्यो है, अब खुलिसक्यो। यसलाई चाहिँ के गर्नु पऱ्यो, यो सेन्टरबाट चाहिँ तपाईँहरूले औँला छिराएर यता लेफ्टपट्टि हुन्छ नि यसरी गरेपछि अनि यो खुल्छ। अनि ट्याक्क यहाँ चाहिँ एउटा लक हुन्छ होइन, यो लकलाई चाहिँ ट्याक्क यहाँ यस्तै लगाएपछि यो चाहिँ यसरी अड्डिने भयो होइन। जस्तै हुन्छ नि अब हाम्रो गाडीमा चाहिँ हुन्छ नि अगाडि मिटरमा हुन्छ नि लाइन साइन आएन भने चाहिँ यो ब्याट्री चेक गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन, ब्याट्रीबाट हो कि अब जस्तै अब यो फ्युजको कारणले पनि त्यस्तै हुन्छ है। यो फ्युजहरू हुन्छ होइन, यो फ्युजहरू जल्यो भने पनि अब त्यो अगाडि मिटरमा लाइन आउँदैन। अब कि त अब मिटरमा लाइन नआउनुको कारण भनेको फ्युजको कारणले हुन्छ कि त ब्याट्रीको कारणले हुन्छ होइन गाइजहरू। यसरी लाउनु पऱ्यो। अब यहाँ चाहिँ हामीले पानी हाल्ने ठाउँ है त, यो पानी ट्याक्कै यसरी हाल्नुपर्ने हुन्छ यो खोलेर, अनि यसलाई फेरि लगाउनलाई यसरी लगाएपछि लागिसक्यो। अब यो चाहिँ हुन्छ नि तपाईँहरूले यो गाडी चलाएर हुन्छ नि अब धेरै अब हिट भइरहेको बेला यसलाई चाहिँ खोल्नु हुँदैन, किनकि यो खोल्ने भने चाहिँ अब के हुन्छ यहाँबाट धेरै तातो पानी आउँछ होइन। अहिले पनि यस्तो तातिरहेछ। अनि यो चाहिँ हाम्रो फिल्टर भइहाल्यो होइन, यो इन्जिनको ढिक्का भइहाल्यो। अब जस्तै यहाँ चाहिँ अब ब्रेक आयल हाल्नुपर्ने हुन्छ तपाईँहरूले होइन, यहाँ ब्रेक आयल हाल्नु पऱ्यो। अब ब्रेक आयल भनेको यहाँ हुन्छ होइन, यहाँ चाहिँ खोलेर हेर्न मिल्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। योमा चाहिँ ब्रेक आयल हाल्नु पऱ्यो, यहाँ छान्ने जाली पनि हुन्छ। अनि फेरि यसलाई यसरी नै लगाउनु पऱ्यो, यसरी ट्याक्क लगाउनु पऱ्यो। अब जस्तै योमा चाहिँ के हुन्छ भने यो चाहिँ हुन्छ नि हाम्रो वाइपर जुन हुन्छ नि, यो वाइपरमा जाने पानी हो क्या। यसलाई चाहिँ हामीले यसरी खोलेर यहाँ पानी हालिसकेपछि चाहिँ यो वाइपरमा जान्छ, यो पाइप हुँदै जान्छ है गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ यो पाइपबाट यहाँबाट जान्छ। फेरि यसलाई यसरी लाउनु पऱ्यो पानी हालिसकेपछि, अनि ट्याक्क यसलाई यस्तो गर्ने, अनि यसलाई अब लाउँदा चाहिँ यसरी छोडिदिने, अनि झ्याप्प लागिहाल्छ, लागेन है। अलि यसलाई अलि थिचिदिएपछि अनि लाग्छ। यहाँ यसरी थिच्दा चाहिँ हुन्छ नि यसरी हामीले यहाँ थिच्दा चाहिँ अगाडिबाट पानी आउँछ, तर अहिले पानी सकेर चाहिँ यसलाई चाहिँ हामीले यसरी तानेपछि चाहिँ यहाँबाट चाहिँ पानी आउँछ गाइजहरू। त्यही हो आजको भिडियो। अब यस्तै यस्तै भइरहेछ गाइजहरू होइन। अझ योभन्दा रोमान्टिक हुन्छ नि, यस्तो टेक्निकल बारेमा हुन्छ नि, म अझ राम्रो तरिकाले म सिकाउँछु तपाईँहरूलाई होइन। त्यसको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ होइन, किनकि अब राम्रो त गर्छु भन्यो भने तर गर्दा गर्दै अलि भइरहेको छैन, टाइम मिलिरहेको छैन, सबै कुरा मिलिरहेको छैन नि त। ल गाइजहरू एकछिन भेट्छु अब ट्याक्क भाइसँग होइन। आजको भ्लगमा नि भाइ आउन सफल।
हेलो।
ल ठिक छ, ल यसो दाइको च्यानललाई अलिकति भन्दै त, ल अलिकति अगाडि बढाइदिनु पर्यो।
ल दाइको च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरौँ है गाइजहरू, उहाँलाई फलो गरौँ। उहाँले एकदम राम्रो राम्रो टिप्सहरू दिनुहुन्छ तपाईँलाई ड्राइभिङको ट्रायल पास गर्नलाई।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अहिले चाहिँ हामी बाहिर आइसकेको छ गाइजहरू, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ट्याक्क हामी चाहिँ एकदम चिल पारामा हिँड्दैछौँ गाइजहरू। ट्याक्क 2 नम्बर लगाऊ त भाइ,
गर्ने
लगाऊ, लगाइहाल। हो ल ठिक छ। ल अगाडि बच्चाहरू छ होइन, एकदम बिस्तारै। यो केटाहरू पनि चिनेको है, अलि अगाडि गएर गाडी रोक्ने ल, बिस्तारै होइन। हर्न ठोक त, अलि स्लो, फुल क्लच लिएर ब्रेक हान केटाहरूलाई। ओ हेलो, कता? ठिक छ। अनि के हो, बोल्दा पनि नबोल्ने होइन केटाहरू?
अहिले भर्खर बाहिर निस्क्यो।
भर्खरै हो, एक राउन्ड लगाएर आउनु भयो क्या?
होइन, अब आइतबारबाट।
होइन, मैले चाहिँ भर्खर निस्किनु भयो तपाईँहरू घुम्नु भने।
ए हो।
ठिक छ ल, ल गेट। तिम्रो गाडी स्टार्ट बन्द भयो, 2 नम्बरमा छ। अब यो गाडीलाई अब कसरी स्टार्ट गर्ने? अहिले हामीले के गरेछ, क्लच थिचेर गुडाइरहेको छ हो। क्लच झट्ट छोडिदेऊ त, गाडी अटोमेटिक स्टार्ट हुन्छ। क्लच छोडिदेऊ पुरै, स्टार्ट भयो, देख्यो नि होइन। गाडी ओह्रालोमा छ, अब स्टार्ट बन्द भयो। कसरी स्टार्ट गर्ने भन्ने कुरा थाहा भयो?
अब क्लच छोडेर।
ल ठिक छ। ल क्लचलाई अलिकति झट्ट छोडेपछि स्टार्ट हुन्छ होइन गाइजहरू। एउटा भाइले चाहिँ हुन्छ नि यहाँ मलाई कमेन्ट गर्दै थियो होइन, सुरज कुमार ब्रदरले चाहिँ होइन, 17 एजमा लाइसेन्स निकाल्न मिल्छ र दाजु भन्दै थियो होइन। अब यस्तो हो, अब गाडीको लाइसेन्स निकाल्नलाई चाहिँ अब 18 नै पुग्नुपर्ने हुन्छ। अब बाइक स्कुटरको निकाल्ने हो भने चाहिँ 16 वर्षमै पाइन्छ है त। ल सन्तोष काफले ब्रदरले चाहिँ के कमेन्ट छोड्नु भएको छ भने होइन, यो जाबो होइन मेरो छोरासँग आऊ, तिमीलाई कहाँ कता जान्छौ? ठिक छ होइन। मेरो छोराले 7 वर्षदेखि चलाएको छ गाडी रे क्या। ठिक छ होइन। म त सिकाउने गुरु हो होइन, भाइहरू हो सिक्ने त। अब मैले सिकाएको हुन्छ नि, कमी कमजोरी छ भने होइन त्यसमा कमेन्ट गर्नु होला होइन। मैले सिकाएको अब भएन भने भन्नु होइन, त्यो आउने फुर्सद चाहिँ अब म सिकाउने मान्छे कहाँ आउने, त्यो आउने कुरै भएन। ठिक छ, कमेन्ट गर्नुभयो, thank you होइन त्यसको लागि। ल एकदम राम्रो दाई, अझै आउनु पर्यो है त यस्तै भ्लग र टिप्स भन्नु खोजेको होइन, टिप्सहरू। ल ठिक छ, यस्तै यस्तै आउँछ केटाहरू। ल अनि कैँचे भनेको के हो? कैँचे भनेको चाहिँ यस्तो हो केटाहरू होइन। अब जस्तै गाडी उकालोमा लगेर रोकिसकेपछि होइन, उकालोमा लगेर हामीले रोकिसकेपछि अब बिना ह्यान्ड ब्रेक चाहिँ अब हुन्छ नि उठाउनलाई चाहिँ कैँचे भन्छ होइन। त्यो कैँचे चाहिँ कसरी गर्छ भनेको चाहिँ अब लगेर हामीले सर्वप्रथम गाडी रोक्नु पऱ्यो, रोकिसकेपछि एक्सिलेटर र ब्रेकको कन्ट्रोल भनेको राइट खुट्टाले गर्नु पऱ्यो, अनि क्लचको कन्ट्रोल भनेको लेफ्ट खुट्टाले गर्नु पऱ्यो, एक्सिलेटर ब्रेक एउटा खुट्टाले गर्नु पऱ्यो। अनि के भन्छ अरे, जब गाडीले अगाडि राम्रोसँग बल गर्छ अनि त्यसपछि अब ब्रेकबाट चाहिँ एक्सिलेटरतिर खुट्टा चिप्ल्याइदिएपछि अनि गाडी अगाडि जान्छ। सेम अब ह्यान्ड ब्रेक लाएर जसरी हामीले गर्छ त्यसरी नै हो, एउटै अब कुरो होइन। अलिकति फाइनली गाइज हामी चाहिँ ट्याक्क बाहिर, म चाहिँ बाहिर रोडमा गएर ट्याक्क आयो होइन, यसो अलिअलि युट्युबको कमेन्ट अनि यसो पढ्दै आज होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ र होइन भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला होइन। अहिले चाहिँ अब कति 6 बजिसकेको छ होइन। आजको भ्लगलाई म यतै व्यवस्था गरिदिन्छु, नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइजहरू। ल बाई बाई, ल बाई, ल
बाई। लाइक सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
फेरि भन त। ल।
अब अर्को भ्लगमा आउँछ भनौँ।
दाइको च्यानलमा। अब अर्को भ्लगमा नयाँ नयाँ टिप्सहरू आउँछ दाइकोबाट चाहिँ होइन, कसरी ट्रायल पास गर्ने भनेर। त्यसैले फलो गरिराखौँ दाइलाई।
ल ठिक छ गाइजहरू, बाई बाई। ल।
बाई।